स्थानीय निकायहरू हाम्रा छन्, यसलाई नेगेटिभ रूपमा प्रचार भएको छ कतिपय चिजहरू। सङ्घीयतालाई फेडरलिजम आफैमा महँगो होइन, सङ्घीयता खर्चिलो पनि होइन, महँगो पनि होइन, अव्यवहारिक पनि होइन। सञ्चालन गर्न नजान्ने, अधिकार नदिने, त्यसलाई दरिलो र व्यवस्थित नगर्ने अनि त्यसलाई आरोप लगाउने, त्यो न्याय हुँदैन। एउटा चिकित्सक, एउटा डाक्टर खराब हुन सक्छ, चिकित्सा विज्ञान खराब होइन। यस्तो किसिमको परिभाषाले हामीले लोकतन्त्रका हात खुट्टाहरूलाई कमजोर गराउँदैछौँ। डेमोक्रेसी जस्तो अहिले भर्खरै हामी कुरा गरौँ, स्थानीय निकायकै कुरा गरौँ, स्थानीय निकायका समस्या के हुन्? आज तपाईँको संविधान आएको यत्रो दिन भइसक्यो, दुई दुईचोटि चुनाव भइसक्यो। हामीले अझै पनि अघि भर्खरै हो कानुन वेत्ताले यहाँ बसेर भन्नुभयो, अझै पनि तपाईँहरू मुख खोलिदिनु भएन। ओभरल्याप छ कि छैन कानुनमा? सङ्घीयताका सन्दर्भमा केन्द्रीय सरकार, सङ्घीय सरकार, स्थानीय सरकारका अधिकारका क्षेत्रमा ओभरल्याप छ कि छैन भन्नुहोस् त। स्वास्थ्य, शिक्षा लगायतका कतिपय सेवाका क्षेत्रहरूमा अधिकारहरू, सम्पूर्ण अधिकारहरू अन्य विकसित देशहरूमा स्थानीय सरकारलाई सुम्पिएको छ। हामी कहाँ छ? त्यो छैन। अधिकारको स्पष्टता छैन, अधिकारहरू ओभरल्याप छन्। धन संस्थागत द्वन्द्व भएको छैन नेपालमा, देखिएको छ। अहिले भर्खरै द्वन्द्व देखियो, स्कुलको यो खोल्ने कहिले खोल्ने भन्ने कुरोमा अपरेसनमा अहिले देखियो, पहिलोचोटि देखियो। कस्तो खालको नीति छ भने एउटा अधिकारको स्पष्टता छैन। दोस्रो समस्या, सबैभन्दा ठुलो उनीहरूको समस्या प्रशासनिक समस्या छ। कर्मचारी केन्द्रका छन्, तर नेता, निर्वाचित नेता स्थानीय छ, उसको नियन्त्रणमा कर्मचारी छैन, टेर्दै टेर्दैन, त्यो सरुवा उसको हातमा छैन, उसका नीतिहरू सफलतापूर्वक कार्यान्वयन पनि हुँदैन। स्थानीय निकायलाई कर्मचारी नियुक्ति गर्ने अधिकार यत्रो लामो समयसम्म किन रोकेका छौँ हामीले? किन रोक्यौँ? जटिल प्रश्न थियो यो। वित्तीय क्षेत्रमा हेर्नु, वित्तीय सङ्घीयता छैन देशमा, छ? छैन। राजस्वको क्षेत्रमा 90% केन्द्रीय सरकारको हात छ, 10% स्थानीय निकायको क्षेत्र छ। त्यो पनि कतिपय क्षेत्रमा ओभरल्याप, त्यहीँ पनि द्वन्द्व छ।